हामीले सामाजिक सुरक्षाका विद्यमान कार्यक्रमहरू एउटा पनि काटेका छैनौँ। त्यसैले धेरैले टिप्पणी गर्नुभयो 20%लाई मात्र आयो कि भन्ने। यहाँहरूले 100%कै ल्याउँदै आएका बजेटहरूमा लोक कल्याणकारीका नाममा, गरिबका नाममा ल्याएका कार्यक्रमहरू कुनै पनि काटिएका छैनन्, बरु हामीले थपेका छौँ। जिडिपीको हाम्रो प्रक्षेपण यदि 7% छ ल सातै नछोयो भने पनि 74 खर्ब जति पुग्ने अनुमान छ यो आर्थिक वर्षको अन्त्यमा। अहिले 66 छ। इन्फ्लेसन र रियल इकोनोमिक ग्रोथ जोडेर 12, 13, 13.5% गऱ्यो भने पनि 74 खर्ब नाग्छ जिडिपी। अहिले ल्याइएको 21 खर्ब प्लसको चाहिँ बजेटको आकार पहिलो पटक लामो समयपछि one of the smallest budget हो, ठुलो होइन। जिडिपीको अनुपातमा जम्मा 28.5% छ। र मेरो चेतमा के थियो भने त्यो भूकम्पपछिको त्यो बलुनिङ, अघि बलुन सलुन भनियो, सस्तो किसिमले टिप्पणी गरियो नबुझिकन, त्यो बलुन इफेक्टलाई मैले डाउन साइज गर्न खोजेकै हो। 30 ननागौँ भन्ने मेरो स्पष्ट निर्देशन थियो। जिडिपीको अनुपातमा 30% ननाग्नु होला, म आफै अनुशासनमा बाँधिन चाहन्छु। त्यसैले आकारका हिसाबले लामो समयपछि हामी साइजमा आएका छौँ। राज्यले गर्न सक्ने खर्चको सापेक्षतामा बजेटको आकार आएको छ। ऋणको कुराहरू आयो, ऋणै ऋण लियो, 7 खर्ब ऋण लियो भन्छ। ऋण भने जिडिपी भनेको फ्लो हो, ऋण भनेको स्टक हुन्छ, यो एक्युमुलेट हुन्छ, थोक हो। अहिले झन्डै झन्डै 30 खर्बको ऋण हामीले बोकेका छौँ। हामीभन्दा अगाडिका सरकारहरूले लिएका ऋणहरू तिर्दै लिँदै थप्दै थप्दै गरेर झन्डै 2975 अर्ब राउन्ड अफ गर्दा 30 खर्बको ऋणको स्टक छ अहिले। त्यो सामा तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो। भनेपछि अहिले हामीले त्यो ग्याप छ। रेभेन्यू त अहिले 13 खर्ब पनि नउठ्ला जस्तो छ। हाम्रो महत्त्वाकांक्षी लक्ष्य छ रेभेन्यूमा। धेरैले 14 खर्ब धेरै भएन भनेर सोध्नु भएको थियो। वास्तविक लक्ष्य 1580 अर्ब हो, किनकि हामी 175 अर्ब सङ्घले उठाएर प्रदेश र स्थानीय तहलाई दिनुपर्ने संवैधानिक बाध्यता छ। स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला? सक्दैनौँ। र मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईवटा चाहिँ खोस्टाहरूले चाहिँ लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु, सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु, 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र कि हामी देश बनाउने आर्थिक कर प्रशासन, कर अनुपालनमा ध्यान दिइरहेका छौँ। कुनै व्यापारी पोस्ने त्यो त हामीले फालेकै हो नि, त्यो मोडल त फालेर आएन र। त्यसैले नै मैले भन्न सकेको हो, यहाँ सार्वभौम संसदको रोस्ट्रममा उभिएर मैले भन्न सकेको छु, 2 अरब होइन हजुर, 2 रुपियाँ बदमासी गरेको छ भने म यो पद त्याग दिन्छु, सार्वजनिक पद नै त्याग दिन्छु भन्ने नैतिक आँट, नैतिक उचाइ मलाई आरोप लगाउने मान्य सांसदज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। हस्, धन्यवाद।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।